सूचना। आँखा जाँच गराउन चाहने अथवा आँखा सम्बन्धी कुनै पनि समस्या भएका महानुभावहरूको निम्ति खुसीको खबर। कालेबुङको जनता अप्टिकलमा अब सिलगढी ग्रेटर लायन्स I हस्पिटलका नेत्र विशेषज्ञ डाक्टर अमिताभा चक्रवर्ती हप्ताको प्रत्येक शनिबार उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 9:30 बजेदेखि दिउँसो 3 बजेसम्म। अघिबाटै नाम लेखाउनको निम्ति निम्न फोन नम्बरमा सम्पर्क गर्नु पर्नेछ। सम्पर्क नम्बर 9933629063 अनि 7319149852। जनता अप्टिकल, अङदेन रोड, कालेबुङ।
अन्त्येष्टि कर्म। कालेबुङ एसियोमाई स्कुलमाथिको ठकुरे गाउँ निवासी सुरज राईको गत 4 अक्टोबरको दिन निधन भयो। उहाँको अन्त्येष्टि कर्म आगामी 8 अक्टोबर 2020 तदनुसार बिहिबारका दिन एसयुएमआई जिम हलमा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण आफन्तजन, छरछिमेक अनि शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्मशान्तिको अन्तिम प्रार्थना समागममा उपस्थित भइदिनु हुन अनुरोध गरिएको छ। विनीत सम्पूर्ण शोकाकुल राई परिवार, ठकुरी गाउँ, कालेबुङ।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिनमा स्वागत छ। आजको प्रमुख खबर। भोलि 7 अक्टोबरको त्रिपक्षीय वार्तामा गोजमुमो अर्थात् विमल गुरुङ खेमा जाने भयो। पार्टीको उच्च सूत्रले दिएको जानकारी अनुसार गोजमुमोको टोलीलाई पार्टी कार्यकारी अध्यक्ष डाक्टर लोप्साङ लामाले अगुवाई गर्नेछन्। अन्य सदस्यहरूमा अधिवक्ता आनन्द भण्डारी, विशाल छेत्री अनि विशाल लामा सामेल रहनेछन्। पार्टी सूत्रले दिएको जानकारी अनुसार बैठकको विषय परिवर्तन गरेर जीटीए राखिए पनि त्यही जीटीएलाई खारेज गराउन साथै बीजेपीलाई उसको संकल्प पत्रमा उल्लेखित स्थायी राजनैतिक समाधानमाथि प्रेसर हाल्नको निम्ति पनि बैठकमा जानु उचित ठहर गरिएको मोर्चा सूत्रले बताएको छ।
मोर्चा सूत्रले दावी गरे अनुसार गृह मन्त्रालयले वार्ताको विषय परिवर्तन गरेर जेसुकै राखे पनि मोर्चा प्रतिनिधि टोलीले गत 3 तारिक जारी गोर्खाल्यान्ड विषय भएको पत्रलाई नै आधार गरेर वार्तामा जाने निर्णय लिएको हो। वार्ताको विषयलाई अचानक परिवर्तन गरिनु केन्द्र सरकारका कतिपय बाध्यताहरू हुन सक्छन्, तर वार्तामा आफ्ना कुरा राख्ने यो एउटा ठूलो अवसर हो भन्ने कुरा पनि मोर्चा विमल गुरुङ खेमाको ठहर छ। विशेष गरी दोस्रो पल्ट बीजेपी सरकार सत्तामा आएपछि अनि चुनाव अघि आफ्नो घोषणा पत्रमा गोर्खाहरूको निम्ति स्थायी राजनैतिक समाधानको विषय अन्तर्भुक्त गरिएपछि भोलिको त्रिपक्षीय वार्ता धेरै कारणहरूले गर्दा पनि महत्त्वपूर्ण भएर गएको कारण पनि मोर्चाले बैठकमा भाग लिने निर्णय लिएको सूत्रले थप दावी गरेको छ। यद्यपि गत चुनावका घटक दलहरू जीएनएलएफ र क्रामाक्पाले अन्तिम चरणमा बैठकमा नजाने निर्णय लिएको विषयलाई गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा सूत्रले ट्रेन मिस गरेको तुक्कासित तुलना गरेको छ।
केन्द्रले भोलि हुने त्रिपक्षीय वार्ताको विषयलाई परिवर्तन गरेर जीटीए राखेपछि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले वार्तामा भाग नलिने निर्णय लिएको छ। क्रामकपा केन्द्रीय समिति सदस्य तथा कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले आज मिडियालाई यस्तो जानकारी दिएका छन्। उनको भनाइमा जीटीए क्रामकपाको एजेन्डा होइन। त्यसर्थ 7 तारिकको त्रिपक्षीय वार्ताको एजेन्डा गोर्खाल्यान्डदेखि फेरि जीटीए भइसकेपछि क्रामकपाले नजाने निर्णय लिएको हो। उल्लेख्य, हिजोसम्म वार्ताको एजेन्डा गोर्खाल्यान्ड रहुन्जेल क्रामकपाले किशोर प्रधान र दार्जिलिङका शेखर छेत्रीलाई वार्तामा पठाउने भएको थियो।
जब जीटीए को सवाल आयो यो बैठकमा, त्यो जीटीए को सवाल आउने बित्तिकै तपाईलाई थाहा छ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जीटीए को खेसरा 2017 को आन्दोलनमा भन्दा पहिला क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जीटीए खेसरा जलाएको।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले अहिलेसम्म जिटिएको चुनाव लडेन कुनै पनि दिन, अनि लड्ने योजना पनि बनाएन। भनेपछि जिटिए क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन। यो जिटिएको मुद्दा यदि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन भने जिटिएको एजेन्डामा भइरहेको बैठकमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले भाग लिँदैन है। यो कुरो आज हामी तपाईहरुको माध्यममा घोषणा गर्न चाहन्छौँ। यसमा अब अरू को को जान्छ भन्ने कुरोमा हामी त्यसलाई उहाँहरूलाई निर्देश पनि गर्नु सक्दैनौँ, उहाँहरूलाई हामी सुझाव पनि गर्नु सक्दैनौँ है। हुनु त यसमा अब जति साथीहरू उत्साहित थिए हामी जान्छ गोर्खाल्यान्डको एजेन्डामा भनेर उत्साहित थिए, ती साथीहरू निरुत्साहित हुनुहुन्छ होला कि अब क्रामाक्पा जाँदैन, जानुपर्ने थियो, नजाँदाखेरि धेरै पो के अरे काम बिग्रिन्छ कि भन्ने सोच्नुहुन्छ होला है। तपाईँहरूप्रति हामी क्षमा चाहन्छौँ, किनभने हाम्रो एजेन्डा जिटिए होइन। यसैले गर्दाखेरि हामी भोलि हुन गइरहेको त्रिपक्षीय वार्तामा क्रामाक्पाले भाग लिँदैन भन्ने म तपाईँहरूबाट यहाँ घोषणा गर्छु।
यसमा सर्वप्रथम त जिटिएलाई तपाईँहरू मान्नुहुन्न त यो तपाईँले भन्नुभयो, तर जिटिए एक नम्बरको त्यस कारणले गर्दाखेरि जिटिएलाई खारेज गर्नको निम्ति हो भनेदेखिको तपाईँको गोर्खाल्यान्डको जुन बाटोमा
तपाईँको चिन्ता सही हुनसक्छ है, हामी सबैले नै हामी जानुपर्छ भन्ने कुरोहरू पनि भनिरहेको छ। तर मलाई लाग्छ जिटिए, हामीलाई लाग्छ जिटिएको जुन चाहिँ जिटिएलाई विथड्र गर्नु अथवा त्यसलाई डिमोलाइज गर्नुको लागि क्रामाक्पा पक्ष हुनु आवश्यक छैन है। किनभने यो राज्य सरकार, केन्द्र सरकार र गोजामुमुको पक्ष भएर लिएको निर्णय हो। त्यसले गर्दाखेरि भोलिको सभामा राज्यको पक्षबाट कोही उपस्थित भए केन्द्रको सरकार त उपस्थित रहन्छ नै। यदि गोजामुमुको पक्षबाट, विमलजीको पक्षबाट उपस्थित भएर त्यो जिटिएलाई चाहिँ खारिज गर्ने प्रक्रिया उहाँहरूकै माध्यमले हुन सक्ने नै के अरे एउटा टेक्निकल कुरा हो भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी त्यसको रद्द गर्नुको निम्ति हामी जानु आवश्यकता छ भन्ने चाहिँ हामीलाई अहिलेसम्म बोध भएन।
रोशन गिरीले पठाएको चिठीमा तपाईँहरूलाई के भन्यो?
बोलाएको छ। यो अघि नै मैले भने त्यो कुरोलाई एकपल्ट फेरि म दोहोऱ्याउन चाहन्छु। उहाँहरूको निम्तोमा है तपाईँहरू गएर तपाईँहरूको पनि आफ्नो कुराहरू तपाईँले त्यहाँ राख्न सक्नुहुन्थ्यो। अघि मनोजले भनेको जस्तो आजको तारिकमा सबै कुरो बहस भइसकेको छ। केवल बीजेपीले जुन आफ्नो तपाईँको घोषणापत्रमा जुन उयो गरेको छ होइन, कमिटमेन्ट, तपाईँहरू पनि एउटा सशक्त एउटा दल थियो अथवा एउटा तपाईँकोमा त्यो क्षमता छ है कि भारत सरकारलाई कन्भिन्स गराउने, तर यस्तो एउटा बल्ल बल्ल आएको मौकाबाट पनि तपाईँहरू माने चुक्नु हुँदैछ। यो तपाईँको राजनीतिक एजेन्डा नभएर अथवा राजनीतिक सिद्धान्त नभएर यो तपाईँहरूको मूर्खता होइन।
होइन, यसलाई लिएर ठिकै छ। यो मैले अघि तपाईँलाई भनिहालेँ है, तपाईँहरूले जुन प्रश्न गर्नुभएको छ मैले अघि पनि भनिहालेँ। यो जुन चाहिँ ट्राइपार्टाइट, यो जुन चाहिँ त्रिपक्षीय सम्झौता अनुसार लिएको जिटिएको निर्णय हो, यो उहाँहरू सक्षम छ यसलाई विथड्र गर्नुको निम्ति। हामी सरकारलाई प्रेसर दिनुको निम्ति हामी जनतासँग संवाद गरेर है, अन्य दलहरूसँग संवाद गरेर, अन्य संस्थाहरूसँग संवाद गरेर हामी सडक आन्दोलनको सोच राख्छौँ अवश्य। जसरी तपाईँलाई मैले अघि भनिहालेँ, जसरी मोरारजी देसाईले यहाँको गोर्खामाथि जुन कलङ्क लाउँदाखेरि त्यति बेला दार्जिलिङका जनता पार्टीका सदस्यहरूले एकाएक राजनीतिबाट जनता पार्टीको सदस्यबाट रिजाइन गरे, त्यसरी नै दार्जिलिङमा भएका जति पनि भारतीय जनता पार्टीका साथीहरू छन् उनीहरू दार्जिलिङको प्रवेश, भारतीय जनता पार्टीको दार्जिलिङको प्रवेश भनेको चाहिँ गोर्खाल्यान्डको माध्यमको प्रवेश हो। उनीहरूले पनि उसको पार्टीको साथीहरूलाई पार्टीलाई जताउनुपर्छ। अनि हाम्रो भनाइ छ, हामी सायदै छिटै निर्णय लिन सक्छौँ, पार्टीको बहस गर्छौँ, हामी जनतासँग राय लिन्छौँ। जति दूरी गोर्खाल्यान्ड विरोधीसँग हाम्रो दूरी छ, सायद त्यति दूरी नै भारतीय जनता पार्टीसँग पनि राख्नु हाम्रो आवश्यकता पर्छ भन्ने हामीलाई सोच रहेछ। हामी यो जग्गामा चाहिँ हामी पुग्छौँ भन्ने चाहिँ लागेको छ। यति चाहिँ म तपाईँलाई भन्न सक्छु। धन्यवाद।
दाजु, यो अन्तिम एउटा प्रश्न,
कहिलेकाहीँ है
भनेर भएन नि, तपाईँको त्यो
यो पत्रमा त के?
एज अ लार्ज एउटा के अरे बृहत्तर हितमा है, बृहत्तर हितमा कहिलेकाहीँ पार्टीले आफ्नो एजेन्डा जुन छ तपाईँहरूको त्यससित पनि कहिलेकाहीँ सम्झौता गर्नुपर्ने हुन्छ।
कुरा।
पार्टी भन्दाखेरि जाति ठुलो भन्ने कुरा आउँछ है बृहत्तर हितमा। यो यसपालिको भोलिको वार्ता जुन छ एउटा ठुलो एउटा सुअवसर हो तपाईँहरूको पनि आफ्नो प्रतिनिधित्व दिने, आफ्नो कुरा राख्ने। किनकि बीजेपी सरकार यो 2019मा सत्तामा आइसकेपछि यो प्रथम बैठक भोलि हुन गइरहेको छ। चाहे त्यसको टपिक, हेडिङ, एजेन्डा जेसुकै होस्, तर तपाईँहरूको जुन मुद्दा छ त्यो राख्ने एउटा उपयुक्त एउटा फोरम त त्यो थियो, त्यो फोरम तपाईँहरूले मिस गर्नुहुँदैछ कि एक। अर्कोतिर अब भोलि केवल गोर्खा जनमुक्ति माने कम भएर जान्थ्यो। अर्कोतिर तपाईँहरूको जुन आवाज छ, तपाईँको जुन मुद्दा छ, त्यो मुद्दा पनि तपाईँले त्यो टेबलमा राख्नु सक्थ्यो। यो ठुलो मौकाबाट तपाईँहरूले चुक्नु हुँदैछ।
तपाईँको चिन्ता सही हो, तर अब हामी चाहिँ स्ट्रेट नै पोलिटिक्स गर्छौँ है। हामीले एजेन्डा सेट भइसकेपछि हामीले त्यो एजेन्डामा हामी जानु सक्दैनौँ है। किनभने अब हामी कुनै पनि राजनीतिक दलहरूसँग यो जाति मुक्तिको सवालको लागि हामी सेक्रिफाइस गर्न सक्छौँ, तर एजेन्डामाथि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ है। त्यो मेसेज हामीले भारतको गोर्खाहरूलाई दिनुपर्छ है। किनभने भारतीय गोर्खाहरूले चाहिँ छुट्टै राज्यको लागि मात्रै अहिलेसम्म लडाइँ लड्दै आइरहेको छ।
यसको मतलब तपाईँहरूको एजेन्डा जाति मुक्ति भन्दा पनि ठुलो, यही तपाईँले भन्नुभएको पार्टीको जुन एजेन्डा छ तपाईँहरूको, त्यो चाहिँ जाति हित भन्दा पनि, जातिको मुक्ति भन्दा पनि ठुलो कुरो तपाईँको एजेन्डा, यो भन्नु चाहनुभएको।
हजुर, होइन, हामीले जाति मुक्तिकै एजेन्डालाई नै चाहिँ बेस गरेर नै हामी यो क्षेत्रीय व्यवस्थाको एजेन्डामा हामी जानु नचाहेको। लाउनुभन्दा पहिला आफ्नो हिँड्दै गरेको बाटो पनि हेर्नुपर्छ। म ती साथीहरूलाई यही अपिल गर्छु, आज तपाईँ खुच्ची मचाउनुहुन्छ, तर भोलि तपाईँलाई असुविधा पर्दाखेरि चाहिँ हामी त्यस्तो खुच्ची मचाउँदैनौँ। किनभने यो समस्या भनेको चाहिँ गोर्खाको समस्या हो। म आज ती सङ्कटमा पर्ने साथीहरूलाई पनि, साथीहरूप्रति पनि आज क्रामाक्पा उभिएको छ, हामी सहानुभूति जनाउँछौँ। आज त्यो खुच्ची मचाउने साथीहरूप्रति पनि तपाईँलाई धन्यवाद दिन्छौँ। भोलिको दिनमा तपाईँहरूलाई, किनभने हामी देख्दैछौँ नि त, गोजामुमो बलियो हुँदा पनि हामीलाई उहाँहरूले असुविधामा पारेको, तर उहाँहरू आज लुते हुँदाखेरि, उहाँहरूलाई असुविधा हुँदाखेरि उहाँहरूको पक्षमा हामी उभिएको भनेको चाहिँ गोर्खाको पक्षमा उभिएको क्रामाक्पा। र आज बङ्गाल सरकारसँग मिलेर जतिजना कार्यकर्ताहरू, जतिजना राजनीतिक नेताहरू, जतिजना सञ्जाल चलाउनेहरू खुसी हुनु भइरहेको छ, भोलिको दिनमा तपाईँहरू यदि आफूलाई त्यस्तै प्रकारले फित्कौले हारेर अर्कोपट्टि जानु भएन र सङ्कटमा तपाईँहरू त्यति बेला बस्नुभयो भने त्यति बेला पनि क्रामाक्पा तपाईँहरूको साथमा हुन्छ। यो चाहिँ क्रामाक्पाले चाहिँ दिएको वचन हो।
जहाँसम्म गोजो।
भारत सरकारले पहिला गोर्खाल्यान्ड फेरि जीटीएलाई विषयवस्तु बनाएर त्रिपक्षीय वार्ता डाक्नु सिधासिधी भारतका गोर्खाहरूको भावनासित खेलवाड गर्नु हो भन्दै गोजमुमो विनय तामाङ खेमाले बीजेपी सरकारमाथि कटाक्ष गरेको छ। आज मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले मिडियालाई सम्बोधन गर्दै भाजपाले गोर्खाहरूलाई धोका दिन्छ भन्ने कुरा एकपल्ट पुनः साबित भएको दावी गरेका छन्। बीजेपीले एकपल्ट ढाँटको राजनीति गर्दै गोर्खाहरूलाई केवल भोट ब्याङ्क मात्र बनाइरहेको खनालले आरोप लगाएका छन्।
2017 सालको गोर्खाल्यान्ड आन्दोलनपछि जब हामी राजनीतिमा आयौँ त्यो समयदेखि नै हामीले भन्दै आएको कुरा हौँ। पटक पटक हामीले जनतालाई एउटै कुरा भन्दै आयौँ कि भारतीय जनता पार्टीले जहिले पनि हामीलाई धोका दिने काम, ढाँट्ने काम, भावनाको राजनीति गर्ने काम र जनताको भावनासँग खेलबाड गर्ने काम गरिरहेको छ। यो कुरा जनताले बुझ्नुपर्छ, जनता सजग र सचेत हुनुपर्छ भनेर भन्दै आएको आज 3 वर्ष भयो र आज आएर पनि यो कुरा जनता अगाडि प्रमाण भयो। तपाईँहरूले बुझ्नुभयो, तपाईँहरूले पनि हेर्नुभयो कि भोलि 7 तारिक जुन वार्ता बोलाइएको थियो, पहिलो नोटिस एउटा केटाकेटी खेलेको जस्तो है, केटाकेटी भाँडाकुँडी खेलेको जस्तो एउटा सेन्ट्रलको होम मिनिस्ट्रीबाट पठाइएको चिठी हेर्नुहोस्। होम डिपार्टमेन्ट एउटा सरकारको हामी हेर्छौँ, भारत सरकार, केन्द्र सरकारलाई जहाँ नीति निर्धारण हुन्छ, जम्मै कुरा बनिन्छ, जहाँबाट सबै कानुन बनिन्छ, विधेयक पारित हुन्छ, त्यस्ता ठाउँहरूबाट एउटा गोर्खाहरूको भावनासँग जुन प्रकारले खेल्ने काम भयो, यो एउटा अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त दुःखदायी कुरा भएको छ। पहाडवासीलाई भोटको राजनीति गर्ने, भोटसित मात्रै साट्ने र पहाडको भावना, पहाडको मानिसहरूको भावनासँग खेल्ने काम पटक पटक भारतीय जनता पार्टीले गर्दै आइरहेको कुरा योचोटि पनि प्रमाण भएको छ। गोर्खाल्यान्डको विषयमा वार्ता गर्ने भनेर भनियो अनि आरबी राई सर जस्ता दिग्गज जो गोर्खाल्यान्डको निम्ति एउटा अडिग भएर बस्नु भएको छ, उहाँलाई पनि पत्रचार गर्ने काम रोशन गिरीज्यूले गरेको हामीले देख्यौँ। मन घिसिङज्यूलाई पनि पत्रचार गर्ने काम गरेको देख्यौँ। हामीलाई लाग्यो यसपालिको टिम, एउटा दह्रो टिमले साँच्चै गोर्खाल्यान्डको निम्ति कुरा हुन्छ होला भन्ने एउटा सोचेको हामीले थियौँ, ठानेको थियौँ। तर लगत्तै हिजो अर्को पत्र, संशोधित पत्र जुन प्रकारको जारी गरियो केन्द्र सरकारको पक्षबाट, त्यस पत्रमा फेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिएकै निम्ति एउटा बैठक डाकिएको छ। यहाँबाट हामी देख्छौँ यस्ता बैठकहरू दर्जनौँ बैठकहरू भए। तपाईँहरूलाई थाहा छ 2007 पछाडि जब गोर्खाल्यान्डको आन्दोलन भयो, 2007 पछाडि स्टेटसँग केन्द्र सरकारसँग यस्ता सचिव स्तरका बैठकहरू धेरैचोटि दर्जनौँ बैठकहरू भइसकेको छ, जसमा धेरैपल्ट डाक्टर हर्कबहादुर छेत्री सरहरू, हाम्रो विनय तामाङज्यूहरू धेरैपल्ट जाइसक्नु पनि भएको छ। अनि गोर्खा जनमुक्ति मोर्चाका त्यस्ताका नेताहरू पनि धेरैचोटि गइसकेको हामीलाई थाहा छ। तर पटक पटक जनतालाई ढाँट्ने, जनतालाई आश्वासन दिने, यो गरिदिन्छु त्यो गरिदिन्छु, हामी विचार गर्छौँ, विचाराधीन अवस्थामा छ भनेर फोटो खिचाउने कामहरू मात्रै भयो, मिडियामा हाइलाइट हुने काम मात्रै भयो। तर गोर्खाहरूको भावनासँग, गोर्खाको सरोकारको विषयसँग, गोर्खाको मुद्दासँग कुनै दिन पनि साँचो रूपमा प्रतिनिधित्व गर्ने, साँचो रूपमा कुरा उठाउने काम भएन। आज म सांसद महोदयलाई पनि प्रश्न गर्न चाहन्छु कि यहाँबाट हेर्नुहोस्, योभन्दा अगाडि पनि हामीले दुईजना सांसदलाई जिताएर पठायौँ अनि यसपल्ट पनि हामीले सांसद विष्टज्यूलाई, राजु विष्टज्यूलाई जिताएर पठायौँ। तर खोइ त, खोइ गोर्खाल्यान्डको कुरा, खोइ गोर्खाल्यान्डको मुद्दा कहाँ पुग्यो? फेरि पनि जिटिएकै कुरा आउँदैछ, फेरि जिटिएकै लागि केन्द्र सरकार बैठक गर्छ। जिटिए त चलिरहेको छ त, जिटिए त एकदमै राम्रो प्रकारले सुचारू रूपमा यो 3 वर्षको अन्तरालमा तपाईँले देख्नुभयो विनय तामाङज्यूको नेतृत्वमा र अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले एउटा पारदर्शी हिसाबले विकासको कामहरू जिटिएले गरिरहेको छ, नमुना प्रस्तुत गर्ने काम भइरहेको छ। यहाँ जिटिएले त काम गरिरहेको छ। जिटिएकै निम्ति हो भने केन्द्र सरकारले टाउको दुखाउनु पर्ने अवस्था केही पनि छैन। तर पहाडवासीले सोचेको, पहाडवासीको चाहना, पहाडवासीको भावना भनेको छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि यदि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति भनेर राजनैतिक वार्ता डाकिन्छ भनेदेखि त्यो हामी पनि स्वागत गर्छौँ, हामी पनि मुक्त कण्ठले प्रशंसा गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ, समर्थन जनाउँछौँ। हामीले पटक पटक भन्दै आइरहेका छौँ, यदि गोर्खाल्यान्डको निम्ति राजनैतिक वार्ता डाकिन्छ भने त्यसको हामी स्वागत गर्छौँ। तर यो त सचिव स्तरदेखि पनि तल घटेर तपाईँहरूलाई विदित भएको कुरा हो, यो त प्रशासनिक बैठक जस्तो डाकिँदैछ। के गोर्खाल्यान्डको मुद्दाको लागि भनेर राखिएको बैठक चाहिँ झोडा नाला बाटोको बैठक जस्तो प्रशासनिक तौरमा तल्लो तहमा डिएमलाई बोलाएर सभा गर्ने, जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई बोलाएर सभा गर्ने, राज्यको गृह सचिवलाई बोलाएर सभा गर्ने सभाहरूमा चाहिँ गोर्खाल्यान्डको चर्चा होला? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, जनतालाई म प्रश्न गर्न चाहन्छु, कति दिन हामी ढाँटिने, कति दिन हामी छलिने? अनि भोलि पनि इलेक्सन आउँछ, इलेक्सनमा आएर फेरि 11 जात गोष्ठीको कुरा, गोर्खाल्यान्डकै कुरा हुन्छ। अनि जब जब चुनावको छेउ आउँछ यस्तो प्रकारको फन्डाहरू, यस्तो प्रकारको जनतालाई झुक्क्याउने, जनतालाई ढाँट्ने चलखेलहरू हुन्छ। यसचोटि पनि तपाईँहरूले देख्नुभयो, एक दिन अगाडि गोर्खाल्यान्डको कुराको सूचना जारी भयो, फेरि बङ्गाल विधानसभालाई हेरियो, बङ्गाल विधानसभामा भोलि के कसो पो हुन्छ कि भन्ने डरले फेरि मुद्दा चेन्ज गरेर एकै दिनभित्र। अनि केन्द्र सरकारले चाहिँ यस्तो खेलाइची गोर्खाहरूप्रति चाहिँ किन गर्दैछ? गोर्खा अल्पसङ्ख्यकहरूमाथि किन यस प्रकारको अन्याय गरिरहेको छ? आजसम्म आश्वासनको भरमा गोर्खाहरूलाई राख्ने काम भइरहेको छ। हामी प्रश्न गर्छौँ भारतको गृह मन्त्रालयलाई, हामी प्रश्न गर्छौँ देशका प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, देशका राष्ट्रपति, सम्माननीय राष्ट्रपति महोदयलाई पनि हामी सोध्छौँ कि गोर्खाहरूलाई चाहिँ किन अहिलेसम्म पनि अन्याय गरिन्छ, गोर्खाहरूको भावनासँग किन पटक पटक यसरी खेल्ने काम हुन्छ? हामीले जिताएर पठाएको, यहाँबाट जितेर गएका जनप्रतिनिधि सांसद विष्टज्यूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, खोइ त तपाईँले कुरा उठाएको, खोइ त तपाईँको आवाज? गोर्खाहरूले के मागे तपाईँसँग? झोडा मागेनन्, नाला मागेनन्, बाटो मागेनन्, कम्युनिटी हल मागेनन्, तपाईँले गरिदिनु पनि भएको छैन, केही गरिदिनु भएको छैन। यो 2 वर्षको अन्तरालमा के मागे तपाईँले? एउटा गोर्खाहरूको आवाज भनेर गोर्खाल्यान्डको निम्ति आवाज उठाइदिनुहोस् भनेर भने पटक पटक, तर खोइ हामी प्रश्न गर्छौँ, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति हामी प्रश्न गर्छौँ, खोइ। अनि यो पत्र चार गर्ने क्रममा पनि कालिम्पोङलाई एउटा अवहेलना गरेको हामी बोध गरिरहेका छौँ। कालेबुङ डिएम यहाँहरूलाई थाहा छ, विदित भएको कुरा हो कि कालेबुङ एउटा अलग्गै जिल्ला बनिएको छ। एउटा प्रशासनिक हिसाबमा कालिम्पोङ एउटा अलग्गै जिल्ला हो, दार्जिलिङ एउटा अलग्गै जिल्ला छ। जिटिएभित्र यी दुईवटा जिल्लाहरू छन्। तथापि कालेबुङ जिल्लाको डिएमलाई पत्रचार नगरिनु अनि दार्जिलिङ जिल्लाको डिएमलाई मात्र पत्रचार गर्नुबाट यहाँबाट पनि स्पष्ट हुन्छ कालेबुङप्रति सरकारको सोच कस्तो रहेछ भन्ने कुरा हामी देख्दैछौँ कि गोर्खाल्यान्डको मानचित्रबाट फेरि पहिला तराई डुवर्स छोडियो, अब कालेबुङलाई पनि छोड्ने चलखेल हुँदैछ हौ, षड्यन्त्र हुँदैछ। हामी बुद्धिजीवीहरूलाई, पहाडका सम्पूर्ण सङ्घ संस्थानका प्रतिनिधिहरूलाई, विद्वानहरूलाई, जो एउटा अलग बसेर पनि, राजनीतिदेखि अलग बसेर पनि उहाँहरूले गोर्खाल्यान्डको निम्ति काम गरिरहनु भएको छ, यो एउटा सही समय हो, तपाईँहरू बोलिदिनुपर्छ। आरबी राई सरलाई पनि म अनुरोध गर्छु, तपाईँ यो खालको वार्तामा जानुहुन्छ? म प्रश्न गर्छु। अनि सही तरिकाले तपाईँहरू बोलिदिनुपर्छ। पहाडका दिग्गज व्यक्तिहरू, पहाडका अग्रज राजनीतिज्ञहरू, पहाडका सङ्घ संस्थानका प्रतिनिधिहरू, गैर राजनीतिक व्यक्तित्वहरू, प्रतिष्ठित व्यक्तित्वहरू अब अघि आएर बोल्नुपर्छ। अनि केन्द्र सरकारको झुटको राजनीति, बीजेपीको जुन झुटको राजनीति छ, यो कुरा चाहिँ जनताले अब छर्लङ्ग बुझ्नुपर्छ, जनताले स्पष्ट रूपमा बुझ्नुपर्छ कि हामीलाई चाहिँ भोट ब्याङ्क मात्र बनाउने जुन चलखेल हुँदैछ, यो कुरा चाहिँ सही रूपमा बुझ्नुपर्छ भनेर म अनुरोध पनि गर्न चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको कार्यालयमा आज सम्पन्न एक सभाको अवधि 35 नम्बर बोङ दुर्पिन समष्टि र 33 नम्बर छिबो टासिडिङ समष्टिबाट जम्मा 17 जना नारीहरूले गोजमुमो विनय खेमामा सामेल भएका छन्। सामेल हुनेहरूमा मोर्चा विमल खेमा, जाप अनि तृणमूल पार्टीकाहरू रहेको बताएको छ। पार्टी जिल्ला समिति सभापति सिबी गुरुङको अध्यक्षतामा सम्पन्न उक्त सभामा नारी मोर्चा सभापति शशि प्रधान, महासचिव गायत्री मुखिया लगायत अन्यान्य उपस्थिति त्यहाँ दिएको थियो।
सर्वप्रथम त अब हाम्रो यहाँनिर जुन चाहिँ है अब यहाँको क्षत्रिय पार्टी जति उहाँहरू हुनुहुन्छ र जुनै पनि अब भनौँ न अब हामी त एउटा अभिभावकको तौरमा प्रतिनिधिहरूलाई नै उनीहरूको अगाडि अगाडि हिँड्छ, हामी दोहोरिएर हिँडेको हुन्छौँ नि त। तर यस्तो अवस्थामा पनि उहाँहरू चाहिँ हाम्रो आफ्नो होइन आफ्नो अब जनसाधारणको एउटा कतिवटा प्रब्लमहरूलाई सँग लिएर हामीलाई बिलिबात पारेर कहीँ पनि जानु भएन। जस्तो हाम्रो चेयरम्यानज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ होइन, र त्यस्तै अब आएर पस्ताउनु भन्ने कुरोहरू होइन, तर जति पनि अघि हामीलाई एक दुईवटा सम्बोधनमा राख्नुभयो गुरुआमाले, तर हामीले चाहिँ हेरेर विचारेर जस्तो समस्याहरूको समाधान उहाँहरूले गरेर लानुहुँदैछ होइन। यो जग्गाको एकदमै उहाँहरूको कार्यकालमा धेरैवटा राम्रोहरू भएर गयो। एउटा अनइम्प्लोइड त प्रशस्तै मात्रामै छौँ, तर पनि धेरैजनाको लागि उहाँहरूले चाहिँ एउटा सहयोग गरेर गरिखाने बनाउनु भएको छ र गाउँको समस्याहरूलाई पनि समाधान गरेर अगाडि बढ्नुहुँदैछ। यहीहरू देखेर चाहिँ एउटा धेरै राम्रो लागेर चाहिँ हामीले चाहिँ आफूलाई पनि एउटा पार्टीगतै काम गरेर चाहिँ अगाडि बढौँ भनेर समर्थनमा आएको। र विशेष त म यहाँनिर हाम्रो अर्मिन बहिनी हुनुहुन्छ अनि हाम्रा यहाँनिर नारी प्रेसिडेन्ट शशि गुरुआमा, गायत्री गुरुआमा अनि सुषमा गुरुआमाहरू है, अहिले हामीले नयाँ नयाँ चिनेको यति नै छौँ। उहाँहरूले नै हामीलाई एकदमै राम्रो प्रकारले यही कुरोमा हामीलाई बुझाउनु भयो र खुसी छौँ हामी यहाँनिर आज सब तपाईँहरूसँग सबैजनासँग मिलेर चाहिँ यहाँनिर हामी अगाडि बढ्ने एउटा विचार लिएर आयौँ।